सो गाइस, म प्रेम तामाङ र आज फेरि तपाईँहरू समक्ष फेरि आइरहेको छु है। अब कारण चाहिँ अब हिजोदेखि चाहिँ अब सोनादा मोनेस्ट्री, शेर्पा मोनेस्ट्रीमा चाहिँ अब पूजा थियो होइन। र आज चाहिँ अब त्यहाँ चाहिँ अब गुरु रिम्पोछे आउनुभएको छ होइन। र अनि भोलि चाहिँ अब गुरु रिम्पोछेको चाहिँ अब बर्थडे छ होइन, उहाँ बर्थडे सेलिब्रेसन छ है। र अब म यहाँदेखि चाहिँ घरदेखि चाहिँ म तपाईँलाई लिएर जानेछु सोनादा मोनेस्ट्रीतर्फ। अनि म त्यहाँको केही झलकहरू अनि केही रौनकहरू म देखाउने छु गाइस। हुन्छ, thank you तपाईँलाई मेरो
हुन्छ, thank you so much.
र फाइनली गाइस, अहिले म फिलहाल चाहिँ अहिले म यहाँनिर मोनेस्ट्रीतर्फ आएको छु, सोनादा मोनेस्ट्रीतर्फ है। र आज चाहिँ अब गुरु रिम्पोछे यहाँनिर आउनुहुन्छ है। र उहाँको चाहिँ अब भोलि चाहिँ अब बर्थडे छ होइन। र हेर्नुहोस् यहाँ म मोनेस्ट्रीको यो गेट देखाउँदैछु। यहाँ चाहिँ अब गुरु रिम्पोछेको स्वागतको निम्ति उहाँहरू सबैजना यहाँनिर आइरहेको छ है। माथि फाइनली गाइस, अब म यहाँ चाहिँ अब आज यहाँ हाम्रो बहिनी प्रति म क्यामेरा लिएर जाँदैछु है। र म उहाँलाई म केही शब्दहरू म सोध्न चाहन्छु है। अब यसको बारेमा उहाँले जानकारी दिनुहुन्छ है। तासी देले बहिनी।
तासी देले।
अच्छा, तपाईँको शुभ नाम?
मेरो दिपा शेर्पा।
ए, अब तपाईँहरूले यो पूजा गर्नु गरेको कति दिन भयो?
यो तपाईँको पूजा चाहिँ मतलब हिजोदेखि स्टार्ट भएको होइन, आजले कम्प्लिट 2 दिन भयो।
हजुर।
यो चाहिँ एउटा वज्रगुरुको हिसाबले मानिन्छ, मानेको रूपले। र भोलि चाहिँ गुरु रिम्पोछेको बर्थडे हुनुको कारणले गर्दा भोलि अन्तिम फुल फाइनल हो। र चाहिँ हिजोदेखि चाहिँ यो स्टार्टिङ भएको भनौँ न है। आज चाहिँ तपाईँको लगभग 2 दिन भयो।
हजुर।
र भोलि चाहिँ रिम्पोछेको बर्थडे हुनुहुन्छ। र चाहिँ अहिले चाहिँ रिम्पोछेलाई ल्याउनु जानुभएको छ।
हजुर।
र रिम्पोछे आउनु हुँदा चाहिँ भोलि यो सबै सोनादा भ्याली चाहिँ अल राउन्ड घुमाइदिनुहुन्छ।
हजुर।
र भोलि चाहिँ भव्य रूपमा चाहिँ रिम्पोछेको बर्थडे चाहिँ हामीले धुमधाम मनाइनेछ।
बर्थडे चाहिँ कति बजी बिहान पाखा?
बर्थडे चाहिँ तपाईँको मतलब आज रिम्पोछे आउनुहुन्छ, लगभग नभनेको पनि 10:30, 11 बजी कम्प्लिट भित्रमा चाहिँ बर्थडे चाहिँ कम्प्लिट हुनेछ।
ए हजुर, अन्त तपाईँले भन्नुभयो नि अहिले, बोजामा परिक्रम चाहिँ कति बजी गराउँछ?
उहाँ आज आइसकेर पहिला अब यहाँनिर जुन बर्थडेको लागि केकहरू निमित्त हुन्छ र चाहिँ यो घुमाइन्छ होइन बिहान पाखा, अन्त रिटर्न हुँदा चाहिँ उहाँको बर्थडे केक चाहिँ सेलिब्रेट हुनेछ।
ए, र अहिले चाहिँ यहाँनिर अब अब रिम्पोछे आउनु चाहिँ अब यस्तै आधी घन्टाहरू जस्तो लाग्छ होला है।
हुन्छ, thank you so much.
उहाँलाई लिनु जानुभएको छ है। म सबैलाई म यहाँ अपडेटहरू देखाउँदै जाँदैछु। ए, हुन्छ। फाइनली गाइस, अब यहाँ चाहिँ अब रिम्पोछे चाहिँ अब आउने बेला भएको छ है। उहाँहरू अब स्वागतको निम्ति चाहिँ उहाँहरू बाहिर आउनुभएको छ है, मोनेस्ट्रीदेखि चाहिँ। र फाइनली अहिले चाहिँ उहाँहरू चाहिँ अब रिम्पोछेको दर्शनको निम्ति उहाँहरूले है, स्वागतको निम्ति उहाँहरू सबैजना यहाँनिर होइन उहाँहरू बसिरहेको छ है। अब रिम्पोछे आउने बेला पनि भइसकेको छ है। र म देखाउँदैछु तपाईँलाई म यहाँको अपडेटहरू है। हेर्नुहोस् है, सबैजना हेर्नुहोस् है, तपाईँहरूलाई एकदम राम्रो, एकदम सबैजनालाई है। तासी देले।
सबैलाई हालिदिनु पऱ्यो नि त हाम्रो आजीहरूलाई है एकदम। र फाइनली गाइस, अहिले म फिलहाल चाहिँ अहिले म यहाँनिर मोनेस्ट्रीतर्फ आएको छु, सोनादाङ मोनेस्ट्रीतर्फ है। र आज चाहिँ अब गुरु रिम्पोछे यहाँनिर आउनुहुन्छ है। र उहाँको चाहिँ अब भोलि चाहिँ अब बर्थडे छ होइन। र हेर्नुहोस् यहाँ म मोनेस्ट्रीको यो गेट देखाउँदैछु। यहाँ चाहिँ अब गुरु रिम्पोछेको स्वागतको निम्ति उहाँहरू सबैजना यहाँनिर आइरहेको छ है, माथि मोनेस्ट्रीदेखि चाहिँ। र फाइनली गाइस, यहाँनिर चाहिँ अब उहाँहरू आसङहरू हुनुहुन्छ है। यहाँनिर हाम्रो अङ्कल चाहिँ यहाँको अब यहाँ मोनेस्ट्रीको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ उहाँ अङ्कल चाहिँ। र उहाँलाई पनि म देखाउँदैछु तपाईँहरूलाई। र यहाँ हाम्रो दाजुहरू पनि आउनुभएको रहेछ है। र फाइनली गाइस, अब यहाँ अब रिम्पोछे चाहिँ अब आउन आँटेको छ है। र म अब यहाँनिर उहाँहरू अब है स्वागतको निम्ति यहाँनिर सबैजना यहाँनिर तल झरिसकेको छ होइन सबैजना। र म देखाउँदैछु है यहाँको अपडेटहरू।
जति पनि बुढापाकाहरू हुनुहुन्छ, उनीहरू अलिकति खुट्टा दुख्नुहुन्छ, उहाँहरू चाहिँ यहीँ बसेर जतिहरू यहाँ युवा भाइ बहिनीहरू छ, तपाईँहरूले पनि तल गएर रिम्पोछेलाई अब स्वागतको निम्ति यसो एकछिन धैर्य गरेर बसिदियो भने राम्रो हुन्थ्यो।
र फाइनली गाइस, अब यहाँ चाहिँ अब रिम्पोछे चाहिँ आइसक्नु भएको छ है। र म उहाँलाई पनि आज म तपाईँलाई म देखाउने छु है। र म यहाँदेखि म जाँदैछु है। र सबैलाई है, अहिले भर्खर यहाँ चाहिँ अब रिम्पोछे चाहिँ आउनुभयो। र म जाँदैछु अब रिम्पोछे। र गाइस, अब रिम्पोछे हेर्नुहोस्, उहाँ चाहिँ हुनुहुन्छ रहेछ रिम्पोछे, उहाँ चाहिँ हुनुहुन्छ रिम्पोछे है। र उहाँ चाहिँ आउनुहुँदैछ है, अब आइसक्नु भएको छ। र रिम्पोछे चाहिँ त्यहाँभित्र बस्नुभएको छ है। र म देखाउँदैछु है।
उहाँ चाहिँ अब रिम्पोछे हुनुहुन्छ है, उहाँ बस्नुभयो है।
अगाडि भिड नगरिदिनु होला, किनभने यहाँ अहिले माथि गुम्बाभित्र तेन्सु हुँदैछ, त्यसकारण तपाईँ तेन्सुमा चढाइदिनु होला, यहाँ भिड नगरिदिनु होला। एकछिन हाम्रो प्रोग्राम छ, हाम्रो भित्र पूजा पनि गर्नुपर्ने छ, त्यस कारणले तपाईँले यहाँ भिड नगरिदिनु होला प्लिज। एकपल्ट भने हाम्रो मानस
उहाँ चाहिँ अब नृत्य डान्स अब यहाँ सुरु भइसकेको छ है। यो चाहिँ अब टिबेटन नृत्य डान्स।
किनभने यहाँ नृत्य तयारी अवस्थामा छ।
र उहाँले खदा अर्पण गर्नुहुँदैछ रिम्पोछेले सबैलाई।
यहाँहरूलाई हाम्रो पद्मसम्भव बुद्धिस्ट लामा एसोसिएसनको तर्फबाट यहाँ भाइ बहिनीहरूलाई पनि हामी मुरी मुरी धन्यवाद दिनै पर्ने हुन्छ। उहाँलाई हामी चुकाउँदिन, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद। आउँदो सालमा पनि हामीलाई यसरी नै तपाईँहरूले सहयोग गरिदिनुहुन्छ होला भन्ने आशा राख्दै तपाईँहरूलाई पद्मसम्भव बुद्धिस्ट लामा एसोसिएसनबाट फेरि पनि मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। र साथसाथै सर्वगुण नृत्य गणलाई हामी पद्मसम्भव बुद्धिस्ट लामा एसोसिएसनबाट फेरि पनि मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। सोनादा टिबेटन सोसाइटीका नृत्यगणलाई पनि हामी रिम्पोछेको अगाडि उहाँलाई पनि एकदमै राम्रो नृत्य लिएर हामी हाम्रा यस रिम्पोछेको स्वागत गीतमा एकदमै धेरै धेरै हामीलाई वर्षै सालैपछि जुनै पनि पूजा हुँदा हामीलाई यसरी सहयोग गर्नुहुन्छ भएर एक अर्कामा हामी नङ र मासु भए जस्तै हामी यसरी मिलिजुली यसरी प्रोग्रामहरू गऱ्यो भने धेरै राम्रो हुनेछ र हामीलाई पनि धेरै सहयोग पुग्नेछ। त्यसले गर्दा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खादा अर्पणमा जति पनि नृत्यगणलाई मात्रै मैले यहाँ निम्त्याएको छु र अरू जुनै अरू भक्तहरू हुनुहुन्छ, तपाईँहरू यहाँ माथि गुम्बामा रिम्पोछे विराजमान भइसकेपछि हाम्रो मेन्टल